अगाडिबाट अगाडिबाट म खिच्दा मिलन भाइ अगाडि आउनु, अगाडि आउनु। ल
नमस्कार है।
दाइ कार्यक्रम कस्तो भयो भन्नु न।
बाई बाई भन्नु भएन त तपाईँले केपी बालाई।
होइन, मैले अघि नै भनिसकेँ, तिम्रो क्यामेरा खेल्छ ढिलो भयो, 3-4 चोटि भइसक्यो कुरा।
होइन बाई बाई भन्नु चाहिँ भन्नु भएन,
अब भव्य भव्य भयो।
कार्यक्रम कस्तो भयो दाइ?
अब जिल्ला कमिटीको अर्को उद्घाटन छ, अरू कार्यक्रम पनि हुनाले हाम्रो श्रद्धेय अध्यक्ष कमरेडको व्यस्तता ज्यादै छ, उहाँलाई बिदाई गरियो, यही हो।
अहिलेको सरकारको बारे केही छलफल भयो भएन तपाईँसँग? केही कुरा भयो?
होइन, त्यो केही भएको छैन। अब यो खडे खडे छलफल गर्ने कुरा पनि हुँदैन। म विशेष रूपमा भेट गर्दैछु, त्यसपछि के हुन्छ तपाईँहरूलाई भनौँला।
दाजु अहिले भित्र बालेनको बारे अध्यक्षज्यूले कुरा गर्नुभयो अरे, के गर्नुभयो कुरा भन्नु न।
पछि कुरा होला, अहिले त भएको
केही गर्नु भएन।
होइन भन्नु न, तपाईँ के लजाउनु हुन्छ?
होइन आज बोल्नु भएन, आज बोल्नु भएन कार्यक्रममा, आज चाहिँ केही भन्नु भएन।
होइन। अब आवश्यक पर्दा बोल्ने हुन्छ नि, आवश्यक पर्दा बोल्ने हुन्छ। अहिले अब जहाँ आवश्यक पर्छ त्यही बोल्नुहुन्छ अध्यक्ष कमरेड है।
होइन तपाईँले त्यो खुलाउनै चाहनु भएन,
अहिले सबै कुरो खुल्दैन क्या, बिस्तारै समय कुर्नु न, त्यसपछि let's see.
किन बालेनदेखि डराउनु भयो तपाईँहरू?
होइन नाति जस्तो केटो हो भनेर चुप लायो हो क्या?
अब यो एकचोटि मौका मिल्यो भने उहाँसँगै सोध्नु होला हाम्रो।
मौका होइन, तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
अब उहाँ त बोल्नै भ्याउनु भएको छैन कार्यक्रम।
होइन, अब राज्यका अनेक बिजनेसहरू हुन्छ, उहाँ व्यस्त नेता हुनुहुन्छ, नेपालकै सबभन्दा ठुलो सङ्गठनको अध्यक्ष हुनुहुन्छ हाम्रो पार्टीको। त्यसकारण सबै चिज ट्याकल गर्ने ठाउँ हुन्छ, समय हुन्छ, परिवेश हुन्छ।
सुन्नु पुण्य सर, अधिवेशनमा तपाईँले चाहिँ केही कुरा राख्नु भएन त आज, किन हो?
Let's see. होइन, यो मेरो कस्तो अब केटाकेटी कुरा गर्नुहुन्छ, सबै बोल्ने भन्ने कुरा हुँदैन नि त।
तपाईँलाई दिएन किन? हुँदैन?
पार्टीको एउटा सेड्युल हुन्छ, त्यो अन्तर्गत जो बोल्ने हो उहाँले बोलिहाल्नु हो नि,
ए
अनि
होइन
हाम्रो भावना विचार।
यहाँ अध्यक्षपछि शक्तिशाली तपाईँ हुनुहुन्थ्यो आज
होइन होइन, गलत
होइन
कार्यक्रममा भन्नु छ नि,
कुरा हो, गलत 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 कुरा हो।
क्यामेरा पछाडि त मेरो पनि कुरा हुन्छ भन्नुभएको थियो तपाईँले।
होइन,
पुण्य दाइ, अनि दाइ
सुन्नु न,
यहाँ सबै शक्तिशाली हो, we are all equal, we are all equal.
पुण्य दाइ एउटा कुरा, पुण्य दाइ अहिलेको गठबन्धन अब टुट्ने सङ्केत छ भनिरहेको छ, अहिले चाहिँ के हो यो?
सङ्केत सधैँ हुन्छ तर टुट्दैन। रवि लामिछानेजी पनि सेफ जोनमा हुनुहुन्छ, 28 गते अदालतले फैसला दिन्छ, यो ढुक्क हुनुहोस् तपाईँ। अब राजदूत नियुक्ति पनि प्रक्रियामै हुन्छ, सबै चिज हुन्छ,
किन 28 गते रवि लामिछानेको पद जान्छ र?
जाँदैन I think so, किनभने अदालतमा 28 गते रवि लामिछानेजीको विषयमा सुनवाई छ, त्यो भएर मैले भनेको
अनि किन 28 गते निकाल्नु भयो त? ए त्यो भन्न खोज्नु भएको हो।
हस्,
है त।
जो अधिवेशन सफल भयो भव्य
धन्यवाद।
अब असफल भयो भए त तपाईँ रहिहाल्नुहुन्थ्यो, सफलै भएर यहाँ आउनु भएको छ। Thank you.
रमाइलो।